हाई हेलो welcome मेरो युट्युब र पेजमा रहनुहुने साथीभाइहरूलाई। आज चाहिँ एउटा सानो भिडियो क्लिप बनाउँदैछु। त्यो भिडियो क्लिप चाहिँ रहनेछ गरे नेपालमा पनि हुन्छ भन्ने उदाहरणको लागि एउटा साथीले कपडा पसल खोल्नु भएको छ र त्यही कपडा पसलको बारेमा सानो कुराकानी साथीसँग गर्दैछु र अब चाहिँ हामी लागौँ कपडा पसलतिर। साथी नमस्ते।
नमस्ते,
साथी हजुरको नाम?
मेरो देवेन्द्र आचार्य हो है, धरान 4 माथि पत्रङबारी बस्छु।
पत्रङबारी। यहाँ दोकान चाहिँ कहिलेदेखि?
अब अस्ति 8 गतेदेखि चाहिँ मैले ओपनिङ गरेर होइन, यसो सानो सबैलाई सहयोग पनि होस् होइन, सजिलो होस् भन्ने उद्देश्यमा चाहिँ यो मैले चाहिँ यसो खोलेको हो क्या।
हजुर।
यसो जुत्ता चप्पलहरू छ, लेडिज जेन्ट्स बच्चादेखि लिएर सबै आइटमहरू धेरै चाहिँ छैन होइन, थोरै थोरै अब गर्दैछु। जो सबैले म साथ दिएर आएर किनिदियो भनेदेखि चाहिँ म अरू बढ्छु होला। सस्तो सस्तो छ, कति 200, 400, 800, 1000, 1200, 1500 छ मेरो। अब रेटहरू त्यति धेरै छैन अहिले र सामानहरू पनि त्यति धेरै छैन, बिस्तारै अब हुन्छ, सुरु गर्दैछु। यस मेरो यहाँनिर काठीपुल वारिपारि चाहिँ मेरो दोकान यो है। अब कसैलाई केही चाहिएको खण्डमा त्यस्तो केही भयो भने यहाँ आएर मसँग सम्पर्क गर्दा हुन्छ।
साथी एउटा कुरो कि हाम्रो धरान भनौँ न नेपालैभरि, अधिराज्य नेपालैभरि नेपालमा केही गरिसक्नु कमाएर खाने जस्तो प्लेटफर्मै छैन होइन, कामै पाउँदैन भन्छ र विदेश जान्छ, त्यस्तोलाई चाहिँ के तपाईँ के सजेसन दिन चाहनुहुन्छ काम छैन भन्नेहरूलाई?
हजुर, खोइ काम छैन भन्नेहरूलाई त खास त सरकारले हेर्नुपर्ने हो, वडाको वडा अध्यक्षले त्यो हेर्नुपर्ने हो। हरेक त्यो टेन्डर ठेकदारलाई दिनुको सट्टा चाहिँ जनतालाई नै लगाएर चाहिँ कामहरू दिएदेखि हुने हो क्या। त्यसो गर्यो भने चाहिँ हाम्रो थोरैजनाहरू चाहिँ भित्रै बस्थ्यो होला, सायद बाहिर जाँदैन थियो होला। यी म जस्तै 30-40 हजार 50 हजार मेरो लगानी, यत्रो धेरै मैले लगानी लगाएको होइन। जहाँ म विदेश जानुको सट्टा म यहीँ नै बस्नु पऱ्यो भनेर यो 30-40 50 हजारले पनि हुनु चाहिँ हुने नै हो है। अब जसले ठुलो भाग खोज्छ त्यो त आफूले आफ्नो क्षमता अनुसारको खोज्नु पऱ्यो क्या, जति आफ्नो क्षमता छ त्यति अनुसार नै चल्नु पऱ्यो। मेरो चाहिँ त्यही हो भनाइ।
हजुर। अनि के अरे नेपालमा कामै छैन भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
कामै चाहिँ नहुने होइन, हेर्नु होइन, अब एजुकेसन अनुसारको चाहिँ छैन होला, तर गऱ्यो भने चाहिँ अब हरेक कामलाई चाहिँ समेटेर गऱ्यो भने चाहिँ त्यो चाहिँ हुने नै हो।
गऱ्यो भने होइन?
हेर्नु, त्यो चाहिँ एउटा भनाइ मात्रै हो होइन। अब एजुकेसन अब हरू होला होइन, उहाँहरूको लागि चाहिँ नहोला, तर हामी जस्तो सर्वसाधारणहरू त्यो मुला कुल्ली कबाडीमा विदेश जाने ठाउँहरू भयो भने त यहीँनिर पनि केही गर्दा भने तपाईँको जाँदाखेरि 2 लाख पैसा लाग्छ विदेश जाँदा भने, यहाँ 50 हजारले मैले गरेँ त, गर्दैछु त, आज पो भएको छैन, भोलि हुन्छ होला नि त।
हजुर।
आफ्नै देशमा गर्ने आफैले गर्ने भन्ने कुराहरू चाहिँ यो हो होइन।
मान्छेले धैर्यता राख्नुपर्छ होइन, जुनै काम आत्तिनु भएन।
आत्तिनु भएन। मेरो सबैलाई त्यही नै हो भने चाहिँ।
साथी यहाँ तपाईँको स्पेसली के के चाहिँ रहेछ आज यसो मलाई देखाइदिनुहोस् न है, मलाई दर्शक महानुभावहरूलाई के के चाहिँ पाउँदो रहेछ?
स्पेसली भन्दा पनि होइन, मेरो यहाँनिर यो हेर्नु, यो हाफ प्यान्ट हो है मेरो होइन, यो हाफ प्यान्टहरू छ। त्यसपछि यो टी सर्ट हो तपाईँको, हेर्नु यो जिन्स प्यान्ट सस्तो छ, 1000 1200 है, हाम्रो त्यति धेरै रेट छैन। यो बच्चाहरूको ज्याकेटहरू हो, लुगाहरू हो, यो तपाईँको 400 500सम्ममा आउने चिजहरू हो होइन।
ए
यो जिन्स प्यान्ट हो, हेर्नु तपाईँको यो 1200देखि लिएर 1500, अब हेरी अब हुन्छ। तपाईँहरू आउनु न, आएपछि सबैजनालाई मिलाएर नै दिने हो है।
हजुर हजुर
तर जस अरूतिर भन्दा चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ अब सधैँ आफ्नै गाउँठाउँ समाज भनेर चाहिँ सही रेट दिनेमा नै दिइरहेको छु। हेर्नु अब यो रनिङ सनिङ गर्दाखेरि लाउनुको लागि हाफ प्यान्टहरू पनि छ होइन, टी सर्टहरू छ हेर्नु, है लेडिज हो जेन्ट्स पनि छ होइन।
हजुर।
यो बच्चाहरूको छ, थोरै थोरै छ सबै चाहिँ। यो ट्राउजरहरू छ, यो तपाईँको प्यान्टहरू राम्रो राम्रो प्यान्टहरू छ, यो कपडाको प्यान्टहरू हेर्नु न, यो धेरै राम्रो राम्रो छ है। तर साइजहरू पनि छ तपाईँको कतिसम्मको, तपाईँको 34देखि लिएर मेरो 30 सम्मको साइजहरू छ होइन। यसको रेट पनि त्यही 1200-1300 नै हो है। हामीले कुनै पनि त्यहाँभन्दा धेरै रेटहरू राखेको छैन। अनि यहाँनिर मेरो यो भेषहरू छ, तपाईँको यो भेषहरू पनि 600 रुपियाँ, 600 700 जति पर्छ हेर्नु। यी मिलाएर सबै भेषहरू छ तपाईँको, बक्सरहरू छ होइन। सामान्य यो 150 रुपियाँ पर्छ तपाईँको है। मैले धेरै फाइदा राखेको होइन।
बक्सर हो।
हजुर, यो बक्सर हो होइन, सस्तो मस्तो छ, 150 भनेको कुनै ठुलो कुरा होइन होइन।
यहाँ बाहिर पनि मैले जुत्ता चप्पल दिएको थिएँ।
यहाँनिर यो लेडिजहरूको चाहिँ यो 100-150को, 200को, यो सबै त्यस्तै 200-300को, यो सबै त्यस्तै नै हो, एउटै रेटहरू छ है लेडिज प्यान्टहरूको।
हजुर।
अनि योहरू भयो नि, यो सक्सहरू तपाईँको योहरू छ तपाईँको 600 700 800 रुपियाँ गोटाको है सक्सहरू। यो 50 रुपियाँ जोडी, बच्चाहरूको पनि थोरै थोरै छ होइन।
ए
तपाईँको यो कपडाहरू छ नि, यो होइन, यो कपडाहरूदेखि लिएर यो चप्पलहरू पनि थोरै अब है लिएर आएको छु होइन।
हजुर।
अनि यहाँ यो अब हाम्रो जस्तै पूजा गरेर जाँदाखेरि क्या यो डाली क्या अब तपाईँको फुलमालाहरू राखेर है, अबेरहरू राखेर जानुको लागि तपाईँहरूलाई धेरै सजिलो छ। यो नयाँ नयाँ आइटमहरू चाहिँ अरू पनि धेरै म लिएर आउने होइन। यो स्याम्पल
यो तपाईँ आफैले बनाउनु भएको कि?
होइन, मेरो भाइहरू छ बनाउने।
ए हजुर, यो कहाँ कहाँ बनाउँदो रहेछ यो?
भोलिको यो माथि अहिले मन्दिरमा पिण्डेश्वरी मन्दिरको छेउको दोकानमा भाइहरूले बनाउँदैछ। अब चाहिँ अलिक बिस्तारै चाहिँ मैले यहीँनिर बनाउनु पऱ्यो भनेर चाहिँ यो मैले सोको लागि र स्याम्पलको लागि लिएर आएको होइन।
ए हजुर।
भोलिको दिनमा अब हाम्रो रुद्राक्षहरू रेडी भएपछि चाहिँ हामीले यो यहीँ नै बनाउने हो क्या, माथिबाट भाइहरू बोलाएर यहीँ नै काम रोजगार दिने हो क्या केटाहरूलाई। हेरौँ अब कस्तो हुन्छ, प्लानिङ अनुसार भर्खर सुरु गरेको, अब त्यति धेरै मलाई पनि अनुभव चाहिँ छैन है।
हजुर।
र पनि अब केही त गर्नु पऱ्यो भनेर सोचले चाहिँ मैले चाहिँ यो गरेको।
हजुर।
हेर्नु ठिकै छ, यो सबै 800 600 यो बच्चाहरू छ होइन, सबै यो अब एउटै लगभग हाम्रो रेटहरू त्यति धेरै महँगो पनि छैन, सबै ठिकै छ सबै। अब अहिलेसम्म त्यति धेरै अब बिजनेस चाहिँ भएको छैन, अब बिस्तारै हुन्छ होला नि त, भर्खर सुरु गरिँदैछ त, टेन्सन छैन, ठिकै छ।
बिस्तारै हुँदैछ, हुन्छ।
बिस्तारै सबैजनाले थाहा पाउँदै हुन्छ, आउँदै गर्नुहुन्छ।
अनि साथै अनि भित्रै जाउँ है अलिकति टल्क्यो।
अनि यो तपाईँको रुद्राक्षको मालाहरू चाहियो भने कहीँ कहीँ यो अब मेरो झोलाहरू यो स्याम्पल हो हाम्रो भाइहरूले बनाएको, हेर्नु न। यो अब तपाईँको ब्यागमै राख्नु गर्नु सबै जुत्ताहरूकै तपाईँले के राख्नु गर्नुहुन्छ है, यो राम्रो छ तपाईँको होइन। अनि मालाहरू तपाईँले कहीँ अब जस्तै अब के के होइन, अब दोसल्लाको सट्टाहरूमा यो दानाको रुद्राक्षको मालाहरू चाहियो भने पनि मलाई कन्ट्याक्ट गर्दा हुन्छ है। यी यो मालाहरू छ होइन।
सधैँ अनि यो किन्नु इच्छुकहरूले चाहिँ कहाँ आउँदा र लोकेसन यसको कहाँ हो?
लोकेसन भन्नाले पनि अहिले हाम्रो भाइरल भएको भनेको यो काठे पुल क्या तपाईँको, काठे पुल वारी 4 नम्बरबाट नम्बर 4 धरान 4मा हो है।
हजुर।
यो ठिक्क पुल वारीपट्टि आएपछि कन्फर्म मेरो नै दोकान देखिन्छ क्या।
म एकपल्ट बाहिरदेखि भित्रको लोकेसन देखाउँछु है।
हुन्छ, सबै देखाइदिउँ न होइन। अब यस्तै छ, जे छ त्यस्तै छ, अब के गर्नु।
यो पुलबाट, यही हो पुल, पुल नजिकबाट यहीँ छ है। पुल नजिकै रहेछ। अब हामी अन्तिम अन्तिममा जाउँ है सदिक।
हुन्छ, ठिकै छ।
अब यसको ठ्याक्कै खुल्ने टाइम चाहिँ र बन्द हुने टाइम?
बिहान तपाईँको मैले त 10 बजे खोल्छु, अनि बेलुका तपाईँको 7 बजेसम्म हुन्छ।
हजुर। 10देखि 7, बेलुका 7सम्म।
हजुर
अब हाम्रो दर्शकहरूलाई लास्टमा के भन्न चाहनुहुन्छ?
हजुर, ल आउनुहोस्, हेर्नु यी विदेश जाने पछाडि हामी जस्तो गर्नेहरूलाई सहयोग गरोस्, अरूलाई पनि गरिदिनुहोस्, अहिले सजिलो हुन्छ सबैलाई जिउने बाटो पनि। कसैले केही गर्नु खोज्दैछ भने त्यसलाई हौसला दिनुहोस्। के भन्नु र अब मैले त त्यति नै जानेको होइन।
भन्नुहोस् त अरू।
हाम्रो यो अब होइन दोकान यस्तै छ। हाम्रो यहाँ सुमन सरले है यति बनाएर तपाईँहरूको समक्ष मेरो यो दोकान पुर्याइदिनु भएको छ है। उहाँलाई सब्सक्राइब लाइकदेखि लिएर फलो गरिदिनु होला होइन। तपाईँहरूलाई पनि कुनै त्यस्तो आवश्यक परेको खण्डमा उहाँलाई सम्पर्क गर्नु, उहाँ पनि आएर तपाईँहरूको लागि पनि केही गरिदिनुहुन्छ है। अब के भन्नु, त्यति नै होला। ल ल हस् त, धन्यवाद।
हस् त, हस्, धन्यवाद। हस् हस् त, नमस्ते। धन्यवाद यहाँहरूलाई, जतिजनाले भिडियो हेरेर साथ दिनुभयो र आउने दिनहरूमा पनि यसरी नै भिडियो बनाएर हाल्नेछु।
तपाईँहरूलाई थाहै छ, मलाई त्यति मजाले भिडियो एडिट गरेर हाल्नु र बोल्नु पनि त्यति राम्रोसँग आउँदैन। आउने दिनहरूमा राम्रो भिडियो र राम्ररी बोलेर हाल्ने कोसिस गर्दछु। र मेरो युट्युब च्यानल पनि छ। युट्युब च्यानल चाहिँ ड्रिमल्यान्ड धरान छ, सिधै छ, स्पेस छैन। युट्युबमा पनि गएर सब्सक्राइब र लाइक कमेन्ट गरिदिनु होला। र आउने दिनहरूमा अब अलिक राम्रो गर्नेछु भन्दै हजुरप्रति म बिदा माग्छु। हस्त, नमस्ते।